चाउचाउको बट्टा 5वटा मात्रै एउटा बोरको त्यो के अरे पानीको बोतलहरू त्यो उसमा हालिदिउँ र त्यसलाई ल्यायौँ भने पनि कमसेकम त्यो ठाउँ अलिकति सरसफाइ हुन्छ भन्ने लाग्छ। शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको यो जलाधार क्षेत्र, यो पदयात्रा कार्यक्रममा तपाईँ यस्ता दृश्यहरू पनि देख्न सक्नुहुनेछ। यहाँबाट बागद्वार जाने बाटो हो। यो बागद्वार जाने बाटो 3-4वटा बाटोहरू छ। यो अगाडि 500 मिटर अगाडिबाट 8 किलोमिटर हाइटमा छ बागद्वार।
यहाँबाट हामी नागी गुम्बाको दर्शन अवलोकन गरेर तारेभिरतर्फ अगाडि बढ्नेछौँ।
धार्मिक महत्त्वको शिवपुरी क्षेत्रमा
सबै सहभागी बनाऊ।
सबै सहभागी भौँ।
सबै सहभागी बनाऊ।
नमस्ते, सबै सहभागी बनाऊ। नमस्ते।
नमस्कार, यो शिवपुरीको नागी गुम्बा हो। हामी यहाँ यो हाम्रो ट्रेकिङको लागि, हाइकिङको लागि सिलसिलामा यो गुम्बामा आइपुगेका छौँ। यो हेर्दा स्वर्ग जस्तो छ। सबैलाई यहाँ आइपुग्ने अनुरोध गर्छु। धन्यवाद।
हामी नागी गुम्बाको दर्शन अवलोकन गरेर तारेभिरतिर अगाडि बढ्दैछौँ र तारेभिरपछि हामी अल्टिमेट भेन्यू रिसोर्टमा गएर खानपिनको साथमा विविध सांस्कृतिक कार्यक्रम, डिजे डान्स पार्टीमा सहभागी हुनेछौँ।
नमस्ते, यो हो तारेभिर।
हाइकिङ रमाइलो छ?
हजुर, एकदम रमाइलो।
गुड।
हामी यो अहिले अल्टिमेट भेन्यूमा छौँ र यही अल्टिमेट भेन्यूमा हामी यो पदयात्रा कार्यक्रमको खानपिन, सांस्कृतिक मनोरञ्जन, डिजे डान्स पार्टी यो क्षेत्रमा हुनेछ। र यो काठमाडौँ योबाट सबै काठमाडौँ पालाजुदेखि लिएर साँगासम्म सबै काठमाडौँ देखिन्छ र यो अल्टिमेट क्षेत्रमा अहिले हामी छौँ।
नमस्कार, फागुन 17 गते शनिबार हामी यहीँ भेटौँ है।